कथाको शीर्षक रहेको छ सिंह र मुसा। कुनै एउटा जङ्गलमा सिंह बस्थ्यो। ऊ गुफाभित्र सुतिरहेको बेला एउटा सानो मुसा आएर मुसा सिंहलाई उसले सताएको देखेर सिंहले मुसालाई पन्जाले छोप्यो र उसलाई खान थाल्दा मुसाले भन्यो, "न सिंह महाराज, मलाई नखानुहोस्, म हजुरलाई भविष्यमा पनि काम लाग्नेछु।" यति भन्दै सिंहलाई मुसाको कुरा ठिक लाग्यो र उसले मुसालाई जान दियो। केही दिनपछि सिंह सिकारीको जालमा पर्यो र ऊ जति कोसिस गर्दा पनि बाहिर निक्लन सकेन। त्यसपछि ऊ साथीहरूसँग कुरा गरिरहेको मुसाले सिंह कराएको सुन्यो। त्यसपछि मुसा सिंह कताबाट कराएको सुन्दै उतै दौडियो, तर बिच्ची बाटोमा उसले सिंहलाई सिकारीको जालमा देख्यो। त्यसपछि सिंहलाई बचाउन खोज्यो। सिंहलाई भन्यो, "सिंह महाराज, धैर्य गरी बस्नुहोस्, मैले हजुरलाई यहाँबाट बचाउन सक्छु" भनी उसले जाल काटिदियो र सिंहलाई बाहिर निकाल्यो। त्यसपछि सिंह र मुसा साथी भएर सिंहले मुसालाई धन्यवाद दियो। यति भन्दै मेरो कथा यसै यति भन्दै म हजुरहरूको सामु एउटा शिक्षा भन्न गइरहेको छु। संसारमा कोहीसँग काम नलाग्ने व्यक्ति अथवा जनावर। यति भन्दै म यहाँलाई बिदा हुन चाहन्छु। यो संसारिकाज्यूलाई दिन चाहन्छु। हस्, धन्यवाद।